तपाईहरूको देवता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता हजारौं देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, मलाई यो सुन्दर नगरी चितवनको सौरा नेसनल पार्कमा ल्याएर तपाईहरू समक्ष साक्षात्कार गराउने आयोजकप्रति पहिलो आभार व्यक्त गर्न चाहन्छु र तपाईहरू सबैलाई सम्बोधन गर्दै स्टेजमा रहनुभएको कलाकारहरू र साउन्डको सिस्टमका चाहिँ प्राविधिक साथीहरू, सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू र अगाडि बस्नुभएका वरिष्ठ व्यक्तित्वहरू सबैलाई नमन गर्दै म चितवनको यो पवित्र भूमिबाट तीनटा बको उच्चारण गर्छु। एउटा होटेल व्यवसायीको आवाज, एउटा व्यङ्ग्यको आवाज र एउटा बाघको आवाज। पहिलो म यहाँहरूलाई हास्य व्यङ्ग्य सुनाउनुभन्दा अगाडि डाक्टरले इन्जेक्सन दिने बेलामा स्प्रिट लगाएर कीटाणु मार्छ, त्यसैले म तपाईहरूलाई एक मिनेट देशको विषयमा बोल्छु, त्यसपछि सामाजिक परिवेशको विषयमा बोल्छु। देशको विषयमा तपाईहरूले धेरै नेताको भाषण सुन्नुभयो होला, 90% झुट्टा बोलेको हुन्छ र 100% सच्चा बोल्ने सिमखडाले कसरी बोल्छ म बोलेर साबित गरेर जान्छु यो भूमिमा। एक मिनेट हेर्नुहोस् तपाईँ, हामी कति सुन्दर देशमा जन्मिएका छौँ। नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, चराले बिस्ट्याउँदा मन्दिरको गजुरमा पिप्पल उम्रिने देश, चुठेको रक्षानमा गोलभेडा र खुर्सानी फल्ने देश, पानी घट्टमा टरवाइन जोडिदियो भने ढिपिक्क बिजुली बल्ने देश, हिमाल पहाड तराई नदी नाला ताल तलाउ सिँगै राष्ट्र एसी मानव वातानुकूलित राष्ट्र वातानुकूलित भएर के गर्ने, नेता जति सबै शिवकुलित। हेर्नुहोस्, मुटु जलेर जेठ जस्तो, मन भत्केर आषाढ जस्तो, आँखा बर्सेर श्रावण जस्तो, यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्न पर्यो, किनकि नेता छानेछौँ रावण जस्तो। अनुहार हेर्दा वंश जस्तो, काम हेऱ्यो कंस जस्तो। तपाईँ हाम्रा छोरछोरी छाना नभए स्कुलमा पढेका छन्, हाम्रो नेताले 92 लाखको गाडी चढेका छन्। भूकम्पले घर भत्कायो, प्लास्टिकको छाप्रो हालेका छौँ। हामीलाई गर्व छ, भूकम्पले घर भत्कायो, प्लास्टिकको छाप्रो हालेका छौँ। 200 जना कलाकार नभए देशमा 600 जना सांसद पालेका छौँ। हामी नेपाली जनताहरू तीन प्रकारका छौँ, झोले, खोले र नबोले। झोले नेताको पछि पछि झोला बोकेर जानु भएको छ, कहिल्यै गाउँमा गएको छैन। खोले गाउँमा खोले खाएर बस्नु भएको छ, उहाँलाई देशको प्रधानमन्त्री र राष्ट्रपतिको नाम समेत थाहा छैन। नबोले तपाईँ हामी सम्पूर्ण कुरो थाहा छ, फिटिक्क बोल्दैनौँ। 300 रुपियाँ लिटर पेट्रोल किन्छौँ, 7000 रुपियाँ सिलिन्डर ग्यास किन्छौँ, चुनाव नआउन्जेल नेतालाई गाली गर्छौँ, चुनाव आएपछि त्यही नेतालाई भोट दिन्छौँ। हेर्नुहोस्, सडक सडकमा आजनी छ, व्यापारी भन्दा नेता धनी छ, सहमति र सम्झौता गर्न दिल्ली जान्छ। म त्यस्तो देशको नागरिक जहाँ पुलिसले चोर्छ, अदालतले घुस खान्छ।
नयाँ चिनी
नीति हराएको नैतिकता र विधि हराएको वैधानिकताले सारा ढाकेको छ। हाम्रो देशमा त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध खाएको भए पो आमाको माया लाग्छ, भैँसीको दुध खाएपछि त कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्छ, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउकिन राख्ने झुम्रे नेता। कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता। हेर्नुहोस्, अमेरिका रुसको चिन्ता ब्रह्माण्डमा नक्षत्रको, चीन जापानको चिन्ता उद्योग यत्रतत्रको, खाडी भारतको चिन्ता निर्माण र विकासको, नेपाली जनको चिन्ता आधा सिलिन्डर ग्यासको। उनीहरूलाई आतंककारीको हमला, हामीलाई आफन्तकारीको हमला। तगारोमा बाँस तेर्स्याएर डाकाबन्दीहरूले डाकाबन्दी गरेको देख्दा मलाई त लाग्छ यो वीरहरू बस्ने वीरभूमि पनि बिहार जस्तो लाग्छ। मलाई त लाग्छ यो वीरहरू बस्ने वीरभूमि पनि बिहार जस्तो लाग्यो। राष्ट्र डुवाएर शत्रु हँसाउने प्रवृत्तिलाई नेता भनेर माल्यार्पण गरेको देख्दा त्यो दिन त मलाई ठ्याक्कै कुकुर तिहार जस्तो लाग्यो। हेप्नेले पनि सीमा नागेको छ, खप्नेले पनि सीमा नागेको छ। अब देशले अर्कै प्रवृत्तिको जनता मागेको छ। अन्यायको पराकाष्ठा, दुच्छरको द्वारमा दुर्वासा, रक्सोल होस् या खासा, अब हामीले सिकाउनुपर्छ यिनीहरूलाई ठुलो भन्ने शब्दको परिभाषा। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुणी बनाएर नचाए। स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड भन्नुपर्छ, दुई सर्प बीचको गरुड भन्नुपर्छ। सुने पनि नसुने पनि मैले देशको विषयमा यति बोलेँ। मैले पानी खाएकोमा गाली नगर्नुहोस्, बजेट खानेलाई गाली गर्नुहोस्। अब म अलिकति सामाजिक कुरो गर्न चाहन्छु। भूकम्पले यो सिनेमा जगतलाई के असर पुर्यायो भनेर एक टुक्रा सुनाउन चाहन्छु। आमाले झोलुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग। नेता दङ्ग भएपछि महान क्रान्ति पनि सम्झौतामा बिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु, भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। एउटी नायिकाको शरीरमा बसेका जुम्राले हेर्नुहोस् त कति भूकम्प सहनुपर्छ। छातीमा जाउँ 6 रेक्टर, कम्मरमा जाउँ 8 रेक्टर, पिठ्यूमा जाउँ ढाप्पा ढापा आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाने? माथि हेऱ्यो सिँगै पहाड खस्न आँटेको, तल हेऱ्यो भूकम्पले धाँधा फाटेको। जुम्रालाई यति ग्यारेन्टी छ कि त्यहाँ आँधी र हुरी आउने सम्भावना छैन। निर्देशकले कट भन्यो भने भूकम्प रोकिन पनि सक्छ। खतरा के रह्यो भने त्यहाँ नजिकै एउटा नायक भन्ने उपग्रह घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ। त्यो देखियो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेका सिनेमा रोकिन पनि सक्छ। अर्को एउटा पेट्रोल सर्टेज हुँदा माइक्रोबस चढेको अनुभव सुनाउँछु म तपाईँहरूलाई। भन्छन् आधा आकाश ढाक्ने नारी, आकाशमा हेरेको बादल मात्रै छ के नारी भने बादल हो त होइन, बरु आधा माइक्रोबस ढाक्ने नारी भने हुन्छ। माइक्रोबसमा हेर्नुहोस् त 3जना बस्ने सिट 2जनाले ढाक्छन्, काखमा राख्नु पर्ने बच्चा अर्का सिटमा राख्छन्। शरीर हेऱ्यो एक कुइन्टलको बोरा भुस भरे जस्तो टिसिक्क परे लेगिन्स ला हुन्छ, पिँडुला हेऱ्यो 16 किलोको माछा जालमा परे हुन्छ। पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो, नाइटो देखाउँछन् परेवा गुड जत्रो। बुढाहरू पनि कम छैनन्, बुढाहरू पनि कम छैन। पछाडि बस्ने बुढा आएर लपक्क टाँसिन आउँछ, त्यही बेला माइक्रोबसले घचक्क ब्रेक लाउँछ, सबैजना हुत्तिन्छन्। झट्ट हेर्दा पुरुषले नारीलाई पेलेको जस्तो, त्यो अर्थ न पर्थको पेलाई के काम, बालुवा बोरा बक्सी पेले। अब मैले सबैको माग पुरा गर्नु छ, सबै पक्षलाई अलिअलि छुन पर्ने छ। मलाई आयोजक मित्रले के भन्नुभएको छ भने एउटा पुरानो मेरो एउटा रचना छ, त्यसलाई चाहिँ जसरी हुन्छ तपाईँले सानो बिचमा हालिदिनुहोस् भनेर कम्प्लिमेन्ट्री माग्नु भएको छ, म त्यो पनि सुनाउँछु। अब अर्को छ, आमा छोरी चिन्न गाह्रो पर्छ अहिले। दुईजना निसिक्क हाँस्ने टिसिक्क लाउने, दुवै टिमी टिमी घिन्ने, कुन आमा कुन छोरी हामीले कसरी चिन्ने? उचाइ बराबर, गोलाइ बराबर, हिँडाइ र बोलाइ पनि बराबर, भित्ता लाएर भित्ता देखाएको छन्, भित्ताभरि ट्याटु लेखाएका छन्। बाहिर हेर्दा पाठ पूर्जा दुरुस्त उस्तै छुट्याउन सकिँदैन, भित्र जाँच्ने अधिकार पनि छैन, आफू डाक्टर पनि होइन। यो डेन्टिङ पेन्टिङको चलनले बिग्रँदो रहेछ भिजन, यो डेन्टिङ पेन्टिङको चलनले बिग्रँदो रहेछ भिजन। आमा छोरी छुट्याउन गाह्रो भयो हामीलाई, कुन ब्रान्ड न्यू कुन रिकन्डिसन।
गाडी भए पो नम्बरबाट थाहा हुन्छ, किलोमिटरबाट थाहा हुन्छ। नारीको त नम्बर पनि छैन, किलोमिटर पनि छैन, इन्जिनै कहाँ हुन्छ कहाँ हुन्छ। पशुपति गएँ, महादेवले भन्नुभयो म पनि यो विषयको विशेषज्ञ होइन, तिमीले त आमा छोरी मात्रै छुट्याउन सकेनौ, मैले त हजुरआमा र नातिनीसँग छुट्याउन सकेको छैन। साँडे हाँस्यो। मैले साँडेलाई भने नन्दीराज बताइदिनुहोस् यसको रहस्य के हो साँचो। मैले साँडेलाई भने नन्दीराज बताइदिनुहोस् रहस्य यसको के हो साँचो। साँडेले भन्यो बाटोमा भेटिया सुन्तला जुन रसिलो छ त्यही खान आउँछ छिटो, तँलाई के खाँचो। अब सानो अब ऐतिहासिक अलिकति देउताको पालाको कुरा गर्छु, जो मलाई आयोजक साथीले सानो टुक्रा कम्प्लिमेन्ट्री माग्नु भएको थियो त्यो सुनाउँछु पहिला। नारीलाई अधिकार दिने चलन देउताको पालादेखि चल्या हो। धन लक्ष्मीलाई शिक्षा, सरस्वतीलाई शक्ति, दुर्गालाई बिचरा महादेवले के लिए? बाघको छाला र सर्पको माला। अब हेर्नुहोस् देउताको श्रीमतीहरूको चर्तीकला। हाम्री श्रीमतीले टाउकोमा जुम्रा पर्दा टिपेर फ्याँकिदिन्छे, महादेवको घाँटीमा त्यत्रो गोमन साप बेरिँदा हेरेर बस्छ नि पार्वती कति मान्छे। हाम्री श्रीमतीले एक गिलास पिउँदा छेक्दा आउँछ, भन्छ नपिउनुहोस् रक्सीले फाइदा गर्दैन। महादेवले विष खाँदा पार्वतीले छेक्न जानुपर्छ कि पर्दैन? पार्वतीले राम्रो प्रेम गरेकी भएले महादेवले विष भाङ धतुरो किन खानु पर्थ्यो? पार्वतीले राम्रोसँग दही दुध दिएकी भए गोमासँग बिहे गर्न किन जानु पर्थ्यो? जीवनमा महादेवले पार्वतीलाई महादेवले चुम्बन पार्वतीले महादेवलाई माया गरेको एउटै मात्रै प्रमाण भेटिन्छ, तेस्रो नेत्र। त्यो तेस्रो नेत्र पार्वतीले चुम्बन गरेको ओठको लिपस्टिकको डाम हुनुपर्छ। जीवनमा एउटै मात्रै त्यो प्रमाण भेटिन्छ। हेर्नुहोस् महादेवको त्याग र तपस्या। मरेकी सतीदेवीलाई काँधमा बोकेर संसार भ्रमण गर्नुभयो। 16,000 गोपिनी कहाँ गए? मर्ने बेलामा कृष्णजी एक्लो पर्नुभयो। उता हेर्नुहोस् विष्णु सारा सम्पत्तिको मालिक, लक्ष्मीको त्यो अथाह सम्पत्तिले के गर्यो? चार आनाको घडेरी नपाएर समुद्रमा गएर सर्पमाथि ओछ्यान लगाएर सुत्नु पर्यो। हेर्नुहोस् ब्रह्मा सारा सृष्टि गर्यो, संसार भर्यो, एउटा टोपाज ब्लेड बनाउन नसकेर बिलमाको जस्तो दारी पाल्न पर्नु पर्यो। गगमुन्टे गणेश कसले बनायो? मान्छेको घाँटीमा हात्तीको टाउको जोड्न कतै साइज मिल्छ? जोड्ने को कसले देखेको? बाजा बज्न साथ हल्लिने त्यो हाँगा हो कि हात हो? हावै नआए उडाउने त्यो लुगा हो कि पात हो? जति छिप्यो त्यति बोक्रा झर्दै जाने यो मान्छेको छोरीहरू कस्तो जात हो? हेर्नुहोस्, भोगटेले केटी दुवैले हामीलाई असर गर्छ। बाक्लो बोक्रा भए भोगटेले जिब्रो अमिलो पार्छ, पातलो बोक्रा भए केटीहरूले आँखा धमिलो पार्छ। त्यही भएर क्यामराम्यानहरूले सुटिङ गर्दा एउटा आँखा ढाक्छ, त्यही भएर क्यामराम्यानले सुटिङ गर्दा एउटा आँखा ढाक्छ। किन त्यसो गरेर थाहा छ तपाईँलाई? दिनभरि हिरण हेरे आँखाले बेला गरेर झ्वाट्ट श्रीमती हेर्दा बन्झाइरी जस्तो लाग्छ। त्यसरी बनाएको फिल्म अस्कर पठाउन सकिएन, सोझै स्वर्गमा गएछ। विष्णु इन्द्र र महादेवले हेर्नुभएछ, दङ्ग हुनुभएछ। ब्रह्मजी धुरु धुरु रुँदै भन्नुभएछ, यो सिनेमा नेपालबाट स्वर्गमा कसले पठायो? यो सिनेमा नेपालबाट स्वर्गमा कसले पठायो? नाक नआउँदै नाइटोमा फुल लाउन कसले सिकायो? मलाई नसोधी यत्रो परिवर्तन कसरी भयो? एकैचोटि 3 बित्ता तल फुली कसरी गयो? ब्रह्म रिसाएर त्यो सिनेमा अहिले नेपालमै पठाइदिनु भएको छ अरे। ब्रह्म रिसाएर त्यो सिनेमा अहिले नेपालमै पठाइदिनु भएको छ अरे। अब म अर्को अध्याय सुरु गर्छु। यो यहाँ मिलन भाइले धेरै समावेशी गीतहरू सुनाउनु भयो, साह्रै रोचक गीतहरू विभिन्न भाषाको। मलाई त्यस्तो त आउँदैन। म तामाङ गाउँमा जन्मिएको हुनाले मिलन भाइसँग मेरो अलिकति बढी सामिप्यता छ। मलाई दुई चारवटा शब्द तामाङ शब्द आउँछ। तामाङ भाषा बोल्ने कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस् त। म धादिङमा जन्मिएको तामाङ गाउँमा। म दुई चार लाइन मात्रै तपाईँहरूको लागि। नानीला च्यावरी मुन्नम याम्बु नाङ्री ताजा मुला खजी निजी चिजी चिजी मेन्जी तुम्बै क्यु नायङ भला। ख्यामारे पने जाङबारी सोङारे चाम्जे प्रभा मिङ्गुजे च्याबा खामला खनङिल्यान थङ खबा। ल्यान सेङबरी तल्या पेप्पा दोङबै दुङ्री सँगा सुबा। ल्यान सेङबरी तल्या पेप्पा दोङबै दुङ्री सँगा सुबा। सँगा ग्यान्जिङ पोलो सोल्बा nga दोजेम नाम सरी निबा।
यहाँहरूलाई मैले जाने जति सुनाएँ। म काठमाडौँ पहिला म काठमाडौँ हेर्न गएको, त्यहाँभित्र पिउने पानी पनि पाइनँ, बस्ने ठाउँ पनि पाइनँ। पुलदेखि पुलको मुनितिर पानी बग्दैन, जुत्ता हाल्ने ठाउँ छैन, जता गए पनि गनाउँछ। त्यस कारणले मलाई चाहिँ काम गर्न लाज लाग्दैन, म फर्केर गाउँमै जान्छु भनेको हो नेपालीमा। अब म अलिकति भिन्नता सुनाउँछु पहिलाको र अहिलेको। पहिला पहिलाको महिलाहरूलाई मात्रै बढी भयो, पुरुषलाई त पाउँछ है। पुरुषलाई भन्दाखेरि अब म आफ्नै उमेरकालाई भन्छु, अलि यङ भाइहरूलाई भन्यो भने अहिले अलिक जोगिएर जान गाह्रो छ, त्यस कारणले आफ्नै उमेरकोलाई अधवैँसे पुरुषको चर्ती कला सुनाउँछु। पहिला जो बुढोले घरमा चेपारे पारेर स्वामीलाई माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठहर्छ। केटी डान्स रेस्टुरेन्टको स्टाफ हुन्छ बा कोही होटलको बेरा हुन्छ, सहरको वरिपरि डेरा लिन्छ, बुढो 4-5 पल्ट रेस्टुरेन्ट धाउँछ, छैटौँ पल्टदेखि डेरामै जान थाल्छ। बुढाले खोज्या तरुनी, तरुणीले खोज्या सम्पत्ति। अब हेर्नुहोस्, पात्या बुढाको एकातिर तरुनी, अर्कोतिर श्रीमती। घरमा भरभराउँदी श्रीमती आँगनभरि छरछरी, काममा गएको नि उपाएर सधैँ बुढाको मन परी। बुढी भन्छ मेरो श्रीमान काममा गएको छ, यो मोबाइल भन्ने यन्त्रले ढाँट्न कति सजिलो भएको छ। जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी, त्यो अङ्कलले राखेको हुन्छ बाहिर एउटा अन्टी। एउटा यता बुढी गर्छन् रामलीलाको पठन पाठन, उता बुढो गर्छ रासलीलाको उद्घाटन। बाहिरबाट आवाज आउँछ, ए नानी तिम्रो कोठाको मान्छे गाउँबाट अङ्कल आउनुभयो घरपेटीका, तिम्रो त अङ्कल पनि कति हो नानी, कति अङ्कल फेर्नुपर्छ, तिमीलाई तपाईँलाई पैसा दिए भइगयो किन ढोका खोलेर हेर्नुपर्छ। बुढो तुरुन्तै अङ्कल भन्छ, तपाईँको भाडा भोलि दिउँला भन्छ। घरमा उता फिर्ती र छोरछोरीसँग ऋण दिएको छ, उता छोरछोरीको फिर्ती र ऋण दिएको छ, यता डेक्रे टिभी किनिदिएको छ। हेर्नुहोस्, केटाहरूलाई तलाउनु सजिलो हुन्छ, अधवैँसीको मन चाम्रो हुन्छ, बिग्रिया मान्छे भन्दा सप्रिया बाँदर राम्रो हुन्छ। बिग्रिया मान्छेले अर्का स्वास्नी पनि उडाइदिन्छ, सप्रिया बाँदरले त हनुमान भएर लङ्कामा गएर देउताको समेत स्वास्नी खोजेर ल्याइदिन्छ। त्यसैले बाटोमा अधवैँसे मान्छेको पछाडि कोही महिला भेट्नु हो भने भाउजू भनेर नमस्ते नगर्नुहोस्, पहिला सोध्नुहोस् अनि मात्रै गर्नुहोस्। म यस्तो केसमा परिसकेको छु, 16 जना साथीको 64वटा भाउजूलाई नमस्ते गरिसकेको छु। कहिले गोरी भाउजू, कहिले मोटी भाउजू, कहिले पातली भाउजू, कहिले काली भाउजू, कहिले सेती भाउजू। साथीले सक्कली भाउजू कहिल्यै बोक्या हुँदैन, कुन सक्कली कुन नक्कली गुणस्तरले जाँचेर निधारमा छाप ठोक्या हुँदैन। मैले साथीलाई सम्झाउन खोजेँ, उल्टै हामीलाई मलाई मूर्ख बनाए। हामी सक्कली श्रीमती बोकेर हिँड्ने ओरिजिनलको महत्त्व नचिने अरे, सक्कली प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर उनीहरूले फोटोकपी बोकेर हिँडे अरे। अनि फोटोकपीले किन स्टिकिन र लिकिन अरे भन्दा फोटोकपी पनि भिज्छ भनेर प्लास्टिक लेमिनेसन गरे अरे। यहाँ पनि त्यस्तै कोही पर्नुभयो होला, मुखामुख गर्नुभयो होला, नडराउनुहोस्, यो गणतन्त्र हो, कसले के गर्छ र। 64 जनालाई त नमस्ते गरिसकेको छु, अब 2-4 जना थपेर मलाई के फरक पर्छ र। नमस्ते। अब पहिलाको र अहिलेको अलिकति तुलना गर्छु, यति भनेपछि अलिकति ब्यालेन्स हुनुभयो। अब म पहिलाको महिला र अहिलेको महिलाहरूको अलिकति तुलना गर्छु। पहिला पहिलाका नारीहरू पतिसँग सती जान्थे, अहिलेका नारीहरू बिना पति डिस्को जान्छन्। पहिलाका महिलाहरू वाइन खान्थे, पतिको मान्छे लौनीको गोडाको पानी खान्थे, अहिलेका महिलाहरू वाइन खान्छन्। पहिलाको महिलाहरू चोलोको पिसबाट लौनीलाई टोपी सिलाएर ल्याइदिन्थे, अहिलेको महिलाहरू लौनीको टोपी लगाएर चोलो सिलाएर ल्याउँछन्। पहिलाको महिलाहरू एउटा कानबाट सुन्थे, अर्को कानबाट निकाल्थे, अहिलेको महिलाहरू दुवै कानबाट सुन्छन्, मुखबाट निकाल्छन्। पहिलाको दुलै भन्थिन् हे भगवान छिटो उज्यालो भइदिए हुन्थ्यो, अहिलेको दुलै भन्थिन् हे भगवान कहिले उज्यालो नभइदिए हुन्थ्यो। हाँसी हाँसी काममा लाउने मालिक भने श्रीमती हो। दुई बट्टा सलाई किन्दा भन्छन् दिसियोस् म बोक्छु मेरो ब्यागमा हालिदियोस् न, दिसियोस् म बोक्छु मेरो ब्यागमा हालिदियोस् न। 50 किलोको चामल आयो भने ए हजुर त्यो यसो उचालिदियोस् न। झट्ट हेर्दा मान गरे जस्तो सधैँ काममा मुन्ट्याएको हुन्छ। जुन दिनबाट बिहे गर्यो त्यो दिनबाट हरेक पुरुषको टाउकोमा एउटा जाँतो झुन्ड्याएको हुन्छ। नभई पनि नहुने, भए पनि नहुने जिन्दगीको गोरेटोमा नारीभरिलै रिसाउन नि नमिल्ने, बिसाउन नि नमिल्ने भगवानले बोकाएको भारीभरिले। हेर्नुहोस्, केटाहरूको हाइट ब्रह्मजीले बनाएको हुन्छ, केटीहरूको हाइट जुत्ता कारखानाले बनाएको हुन्छ। केटीहरू जाँदा कान छुनी बिहा गरेर ल्याए काखी मुनि।
दिनभरि स्वास्नी हेरेर चामल जति गोरी, बेलुका कोठामा आउने बेला हेरेर कोदो हो कि तोरी। म त यो हाइट र मेकअपले छुट्याउन नसकेर हरेक दिन अन्यलमा परेको छु। हरेक दिन कोठामा आउँदा नागरिकता हेरेर मात्रै भित्र छिराउने गरेको छु। एक दिन त बच्चा लिएर आइन्, किन भन्दा त नागरिकता हराएर पासपोर्ट लिएर आए। बच्चा त विदेशी जस्तो छ नि भन्दा एमआरपी छपाई फ्रान्सलाई टेन्डर परेर फ्रान्समै छपायो। हेर्नुहोस्, परराष्ट्र मन्त्री महिला हुँदा पासपोर्ट छपाउन ढिला, रक्षा मन्त्री महिला भए सेना समायोजनमा ढिला, महिलाले गरेका काम जति सबै भगवानको लीला। कृष्णको लीला के लीला? कृष्णले गोपिनीको सारी लुकाउनु भयो, गोपिनी पानीभित्र गइहाले, भगवान्ले के देख्न पाउनुभयो? पानीभित्र यस्तै होला भन्ने अनुमान मात्रै लाउनु भयो। त्यसो भनेको त महिलाहरू रिसाएर आउनुभयो, कहाँ अनुमान मात्रै लाउनु भयो, कहाँ अनुमान मात्रै लाउनु भयो, एकछिनपछि भगवान् त पानीभित्रै आउनुभयो अरे ल, आफैले देखे जस्तो। हेर्नुहोस्, हाम्रा गोपिनीहरूको त कारखानाले नै लुगा पातलो बुन्दो रहेछ, आङ खोल्दो भन्दा छाती खोलिदिने टेलर मास्टरले नै उल्टो सुन्दो रहेछ। पहिला पहिला अप्सराहरूको अङ्ग देखेर कि ऋषिहरूको तपस्या भङ्ग, अहिले नायिकाहरूको अङ्ग देखेर हाम्रो नेताहरू दङ्ग। हेर्नुहोस् त, एउटी तरुणी महिलाको साथ पायो भने सन्त पुरुष पनि कति बाँच्नु हुँदो रहेछ। रेखा थापा भेट्यो भने त कमरेड प्रचण्ड पनि सडकमा नाच्नु हुँदो रहेछ। हेर्नुहोस्, त्यसैले म भन्छु, पुरुषको आँखा र महिलाको शरीर कहिल्यै अनुशासनमा रहेन। पुरुषको आँखा हेऱ्यो गोली ताके जस्तो, महिलाको शरीर हेऱ्यो एम्बुस थापे जस्तो। हेरेन भने कपडामा डिजाइन गर्छन्, यता भङ पार्छन्, यता भङ पार्छन्, यसो आँखा काटेर हेऱ्यो फेरि सल तानेर छोपे जस्तो स्वाङ पार्छन्। हेर्नुहोस्, नेपाली नारीहरू तिज आउनुहुन्न, सोमबार आउनुहुन्न, पशुपति धाउँछन्, चुरापोते लाएर स्वर सिँगार गरेर पशुपति धाउँछन्, लोग्ने भाटामा आउँदा फेरि खैरो रङको म्याक्सी लाएर रुज्या बिराली जस्तो भएर आउँछन्। देउता भाटामा जाँदा दुलै जति, हामी भाटा आउँदा दुम्सी जति। सुन्दैछु अब त बिहे नहुनेले नि संस्था खोल्दैछ अरे, कहिले हुने हो आन्दोलन, कहिले हुने हो चक्काजाम। हामी भाटा आएर केही नभनी महादेव भाटा गएर भन्ने पहिला जान पाम शिव, पहिला जान पाम। महादेवलाई गीत गाउन आउँदो रहेछ, म भए त भनिदिन्थेँ पशुपति होइन होइन नानी, पहिला जाने ठाउँ पहिला जाने भएदेखि बनकालीमा जाउँ। महादेव पनि त्यस्तै हो, कि माग पुरा गरिदिनु कि दोहोरी गाइदिनु, होइन भने त्यस्तै केटी आउँदा साँडे फुलाएर लगाइदिनु। सोझो बुढो जिउभरि खरानी घर्ने, स्वास्नीले मोबाइलबाट छोरो जन्मिने पत्याएर भन्ने, मोबाइलबाट कहीँ छोरो जन्मिन्छ? मोबाइलबाट छोरो जन्मिनु भए सबैले मोबाइल लुगा लगाएर वासिङ मेसिनमा हाल्थ्यो, स्विच अन गर्थ्यो, हर्र बच्चा निस्किन्थ्यो, प्रसुति गृह किन खोल्नु पर्थ्यो? त्यसैले म भन्छु, पुरुषहरूले कहिले पनि महिलामाथि अविश्वास गरेर हिँडेको छैन। कुखुरीले जत्रो अन्डा दिए पनि गोटा गर्न किनेको छ, जोखेर किनेको छैन। जीवन र जगतमा के हो नारी? खुसी हुँदा फुलबारी, रिसाउँदा सिस्नुघारी। कोही भन्छन् श्रीमती घर कार्यालय हो, गृह मन्त्रालय अन्तर्गत पर्छ। होइन, श्रीमती कर कार्यालय हो, अर्थ मन्त्रालय अन्तर्गत पर्छ। रासन पानी, दुध, ग्यास, बिजुली धारा तिर्नुपर्ने सारा उनीहरूले कमाएको पियो बारे हामीले कमाएको साझा किन मागे बराबर साझा भयो, किन मागे बराबर अधिकार? श्रीमतीलाई के भन्ने? नागरिकता भन्नु लिने बेला फर्म भर्नु पर्दैन, पासपोर्ट भन्नु रिन्यु गर्नु पर्दैन, लाल पूर्जा भन्नु थोरै तिर्नु पुग्दैन, म्याद कहिल्यै जाँदैन, लाइसेन्स भन्नु रङ साइडबाट हिँड्ने ट्राफिकले समातेर लाँदैन। यो श्रीमती भन्ने जात कस्तो हो? कस्तो कस्तो? बिहेको मण्डपबाट औँला समातेर डोर्याएको जिन्दगीभर डोर्याउनु पर्ने पञ्चर भए मोटरसाइकल जस्तो। वर्षमा वर्ष महिनामा 30 दिन, 30 दिनमा 3 दिन त्रिपट, 4 दिन चौपट, 5 दिन पञ्चट, 15 दिन लम्पट, बाँकी रह्यो 3 दिन। 3 दिनमा हावा हाल्ने कि पञ्चर टाल्ने? गाडीको चक्का भए सडकमा लगेर फाल्ने। श्रीमतीको आँखा चलेर आधुनिक केटी हेर्नु भने हेर्ने ठाउँै छैन, कहाँ हेर्नु? लुगा ला ठाउँमा हेऱ्यो भने लाज मर्नु, नला ठाउँमा हेऱ्यो भने लाज मर्नु। बाहिर घुम्न घरमा बस्दा गमरङ्ग गाउन ओढेर बसिया हुन्छ, बाहिर घुम्न जाँदा टिसिक्कै स्कर्ट कसिया हुन्छ। हेर्न मन लागेर यसो हेरेर त के हेरे अरे, के हेरे होइन के बेरे भन्ने मेरो भालो। छि कस्तो छुच्चा रे हो, देखाउने चाहिँ अच्छा हेर्ने चाहिँ छुच्चा, देखाउने चाहिँ अच्छा हेर्ने चाहिँ छुच्चा, हाम्रो आँखा त के गुच्चा। हेर्नुहोस्, पहिला पहिला सर्ट प्यान्ट भनिन्थ्यो, अहिले shirt dot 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 pant भनिन्छ। सर्ट र प्यान्ट सँगै भए पो सर्ट प्यान्ट भन्नु। सर्ट र प्यान्टको भेट नभए 20 वर्ष भयो। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ।
सर्ट स्वर्गतिर सर्दैछ, पाइन्ट पातालतिर झर्दैछ, बिचमा खाली। ए नानी, माथि नि लुगा, तल नि लुगा, बिचमा लुगा किन नलाएको भन्दा भन्छन्, जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको अरे। अनि त्यहाँ टाटा पाटा बुट्टा भएर आउँछ। त्यो टाटा पाटा बुट्टा के गरेको? ट्याटु भरेको होइन, प्लटिङ गरेको अरे। अनि त्यही प्लटिङमा हात लाएर गीत गाउँदै नाच्छिन्, बाँझो खेतमा छड्के सलाम छ मायालाई। पहिलो भन्छ, खेत बाँझो होस् कि पेट बाँझो होस् हामीलाई किन देखाएको? खेत बाँझो होस् कि पेट बाँझो होस् हामीलाई किन देखाएको? दर्ता नभए बाँझो जोत्ने हामी सुकुम्बासी भएर खेताला खोज्न आएको। त्यसैले म भन्छु, हे देवी महिला भगवती, मेरो भनाइको मतलब सिरोपल्ट हिँड्नुहोस् भनेको होइन। ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ। अलिकति चासो चुसो त हामीलाई पनि हेर्न मन लाग्छ। त्यसैले सभा सम्मेलनमा जाँदा 8 इन्चको डनलप दोब्रे जस्तो भुँडी लिएर नआइदिनुहोस्। 10 औँला जोडेर बिन्ती गर्छु, आमा जिउभरि लुगा लगाइदिनुहोस्, जिउभरि लुगा लगाइदिनुहोस्। धन्यवाद।